त गरी खान नसकेर बुढालाई मिडिया लायो भन्छन् अरे मान्छेले, तर गरी खानु म सक्छु, गर्दैछु होइन। खानु नानीहरूको लागि भविष्य बिग्रियो नानीहरूको होइन, दिनदिनै अब ठुल्ठुलो भइसक्यो नि त नानीहरू होइन।
तर नानीहरूको न्यायको लागि
खानु त पेटभरि खानु दिनु सक्छु। मान्छेले तेरो बाउ खोइ भनेर यिनीहरूले भन्दाखेरि यो मेरो बाउ भन्नु पाओस्, मैले पनि न्याय पाउनु पर्यो। मैले यो समाजमा बाँच्नु गाह्रो छ भाइ, श्रीमान बिना बाँच्न पनि धेरै गाह्रो छ। पछि प्रेग्नेन्ट भएँ, योभन्दा अगाडि फेरि प्रेग्नेन्ट थिएँ, त्यसमा त्यो चाहिँ एबोर्सन गरेर फालिदियो। अनि त्यसपछि फेरि
त्योभन्दा पहिला एबोर्सन गर्ने बेला चाहिँ तपाईँहरूकै बच्चा?
हाम्रै अनि त्यो एबोर्सनमै फेरि यिनीहरू बसे क्या।
हजुर।
त्यसपछि अनि फेरि एबोर्सन गर्ने भनेर भन्यो कमलले, श्रीमानले।
तपाईँ श्रीमानले।
भन्दाखेरि मैले मानिनँ, नमान्दाखेरि अब बार बार त एबोर्सन गर्नु सकिँदैन होइन। अनि उसले मानेन, एबोर्सन गर्नैपर्छ, जसरी जुन हस्पिटलमा लागेर हुन्छ जहाँ गएर हुन्छ गर्नुपर्छ भनेर भन्नुभयो। मैले मान्दै मानिनँ। बाहिर हिँड्ने बाहिर हिँड्ने हिँड्दा हिँड्दै अर्को श्रीमती फेरि बिहे गर्यो उसले।
ए पछि।
म सुत्केरी भएको बेलामा ल्याएको। म घरि मान्छेको घरमा लुगा धुन जान्छु, घरि अब कता जाने काम हुन्छ त्यहाँ जान्छु, घरि अब जसले जे हरायो त्यही गर्छु। सर्टिफिकेट निकाल्नलाई त धरानमा पैसा चाहिन्थ्यो, अनि पैसा थिएन मसित, स्कुलमा त पैसा तिर्दिएको छैन उसले।
ए
अनि त्यसपछि सर्टिफिकेट ल्याए, अनि तेरो नानीको कतिमा लेखाउनु पर्ने नाम हामी भन्छौँ भन्छ, सर्टिफिकेट ल्याउनलाई त मसँग पैसै छैन। त्यही 75 सालमा म यो दुईवटा नानी लगेर डोराउँदै डोराउँदै लगेर घर खोज्नु गएँ है। यस भेटाएँ भाइ, भेटाएँ होइन।
भेटाउनु भयो? ए
अनि कति कति मैले त्यो इँटाहरू सबै खोजेँ, शिरदेखि पछाडि सबै खोजेँ, सोध्दै गएँ, फोटो देखाएँ होइन। मेरो आमा मरेको भनेर काठमाडौँबाट अब त्यसरी पेपर पठाएको रहेछ। अनि पेपर पठाएपछि मलाई झिकिदियो कम्पनीले, झिकिदिएपछि आउनु परेन नेपाल।
ए हेलो नमस्कार। यति बेला हामी उर्लाबारीमा आइपुगेका छौँ र एकजना चेली जसले धेरै पीडा पाए पश्चात अर्थात् आफ्नो श्रीमानबाट धेरै पीडा भएपछि अहिले मिडियामा हरगुहार गरिरहनु भएको छ। परदेशी भूमिमा काम गर्दै गर्दा एकजना इटहरीका एकजना व्यक्तिसँग उहाँको चिनजान भयो र उहाँहरूले बिहे गर्नुभयो र काठमाडौँमा आइसकेपछि अर्थात् नेपाल आइसकेपछि उहाँहरूबाट जन्मेका दुईजना जुम्ल्याहा छोराहरू पनि हुनुहुन्छ र त्यसभन्दा पछि जसले बिहे गर्नुभएको थियो उहाँको घरमा पनि श्रीमती बच्चा बच्ची रहेछ। अनि त्यस पश्चात उहाँको श्रीमान जसले उहाँहरूलाई छाडेर अल्पत्र हुनुभयो र त्यस पश्चात उहाँको माइती पाँचथरमा पनि बस्नुभयो र यति बेला उर्लाबारी मोरङमा उहाँहरू चाहिँ भाडामा कुनै घरमा बसिरहनु भएको छ। जुम्ल्याहा छोराहरू छेउमा हुनुहुन्छ र एकजना चेली जसले पीडा पाएपछि मिडियामा हरगुहार गरिरहनु भएको छ। दिदी नमस्कार, हजुरको नाम चाहिँ?
नमस्कार भाइ, मेरो रिमा लिम्बू हो।
अनि जुम्ल्याहा छोराहरू छेउमै राख्नु भएको छ, उहाँहरूको नाम चाहिँ के के हो नि?
हजुर, उनीहरूको उसको बाबाले राखिदिएको चाहिँ सुजल कुशल छ, तर म राम लच्छु भनेरै बोलाउँछु।
राम लक्ष्मण।
हजुर,
कुन चाहिँ लक्ष्मण कुन चाहिँ राम?
ऊ लक्ष्मण ऊ राम। ताले अगाडि बस्नु।
अनि उसको बाबाको नाम चाहिँ के त तपाईँको श्रीमानको?
मेरो श्रीमानको नाम कमल बहादुर गुरुङ भनेर चिन्छ,
कमलबहादुर गुरुङ। कहाँको हुनुहुन्छ उहाँ?
इटहरीको।
इटहरीको।
हजुर,
तपाईँको चिनजान कसरी भएको थियो, बिहे कसरी भएको थियो, कुन ठाउँ गर्नुभएको थियो बिहे तपाईँहरूले?
हामीले अब चिनजान चाहिँ हाम्रो दुबईमा भएको हो।
विदेशमा।
हजुर, दुबईमा भएको।
हजुर
त्यसरी अब बोल्ने हाँस्ने कहिलेकाहीँ अब नेपाली भएको नाताले होइन बोल्ने हाँस्ने गर्थ्यौँ।
हजुर
त्यतिकैमा अब उसले चाहिँ माया सम्झेछ भनौँ न, लपै परेको जस्तो लागेछ उसलाई।
हजुर
त्यस्तो गरेपछि अनि पछिबाट अब मभन्दा ऊ 4 महिना अगाडि नेपाल फर्कियो।
हजुर
नेपाल फर्किएपछि काठमाडौँ मेडिकल कलेजबाट चाहिँ उसले मेरो आमा मरेको भनेर
हजुर हजुर
एउटा पेपर निकालेर मेरो कम्पनीमा पठाइदिएछ।
हजुर।
निकालेर पठाइदिएपछि मलाई कम्पनीले निकालिदियो त्यहाँबाट, तपाईँको चाहिँ आमा बिरामी छ, साह्रै सिकेस् त मरिसकेको छ, र पनि हेर्नु नजाने कस्तो छोरी भनेर मलाई कम्पनीले निकालिदियो।
ए भन्नाले तपाईँहरूको विवाह दुबईमै भइसकेको थियो त्यस बेला, त्यति बेला चिनजान?
थिएन भएको। उसलाई चाहिँ मलाई बिहा गर्नुको लागि चाहिँ उसले मेरो आमा मरेको भनेर काठमाडौँबाट अब त्यसरी पेपर पठाएको रहेछ। अनि पेपर पठाएपछि मलाई झिकिदियो कम्पनीले, झिकिदिएपछि आउनु परेन नेपाल।
ए
आउँदाखेरि के अरे ऊ ठिक्क एयरपोर्टमा आएर लिन आएको रहेछ।
तपाईँ चाहिँ दुबईबाट नेपाल फर्किनु भयो त्यसपछि?
आएपछि फर्किँदाखेरि मलाई लिन आइपुगेको रहेछ उसको साथीहरू लिएर।
हजुर।
अनि मैले भने म त पूर्व जान्छु, छोराछोरी छन् मेरो, म जान्छु भने। भन्दाखेरि मलाई एक दुई दिन बसौँ अनि जाऊ भनेर भन्नुभयो।
ए भन्नाले तपाईँ पनि पहिला विवाहित हुनुहुन्थ्यो?
म पहिले विवाहित हुँ, मेरो पहिलाको मेरो तिनवटा छन्, मेरो श्रीमानले बिहे गरेको अर्को,
कतिवटा छ पहिला नानी बाबा? पहिला नै तपाईँ विदेश जानुभन्दा पहिला बिहे गर्नुभएको थियो?
पहिले बिहे गरेको।
ए हजुर
अनि त्यसपछि मैले भने अनि ल नि त अब 2-4 दिन बस्ने, उसको साथी पनि मेरै साथी थियो मिना लामा भन्ने।
हजुर हजुर।
अनि बस्यौँ एक दुई दिन बसेर अनि म जान्छु बहिनी मिना, म जान्छु, तपाईँहरू बस्नु, म त्यस्तो यसरी बस्नु हुँदैन। मैले बोलेँ हाँसेँ, जे जस्तो छ थियो भयो सक्यो, अब म घर जान्छु भन्दाखेरि उनीहरूले दाजुले बिहे गरेकोहरू तपाईँलाई त लु कहाँ यसरी हुन्छ र भनेर भनेपछि म त्यतिकैमा मलाई पठाउँदै पठाइँदैन, मेरो मसँग भएको सामान खर्च उसैले राखिदियो, मलाई पठाएनन्।
आउनु।
नपठाएपछि यहाँ कोठा लिएर बसेका थियौँ। अनि बसेँ म त्यतिकै बसेँ बसेँ। अनि एक दुई दिनमा सँगै जाउँ सँगै जाउँ भन्दा भन्दै भन्दा भन्दै अब पछि प्रेग्नेन्ट भएँ। योभन्दा अगाडि फेरि प्रेग्नेन्ट थिएँ, त्यसमा त्यो चाहिँ एबोर्सन गरेर फालिदियो। अनि त्यसपछि फेरि
त्योभन्दा पहिला एबोर्सन गर्ने बेला चाहिँ तपाईँहरूकै बच्चा?
हाम्रै आएको 6 महिना जस्तै 3 महिना 4 महिनापछि फेरि अलिक अगाडि अनि त्यो एबोर्सनमै फेरि यिनीहरू बसे क्या।
यो नानीहरू जन्मिनुभन्दा पहिलाको कुरा। हजुर।
त्यसपछि अनि फेरि एबोर्सन गर्ने भनेर भन्यो कमलले, श्रीमानले।
तपाईँ श्रीमानले? हजुर
भन्दाखेरि मैले मानिनँ। नमान्दाखेरि अब बार बार त एबोर्सन गर्न सकिँदैन होइन भनेर भन्दाखेरि अनि उसले मानेन, एबोर्सन गर्नैपर्छ, जसरी जुन हस्पिटलमा लगेर हुन्छ जहाँ गएर हुन्छ गर्नुपर्छ भनेर भन्नुभयो।
हजुर।
मैले मान्दै मानिनँ। हस्पिटलमा पनि भने भोलि गएर केही भयो भने तपाईँहरू बेहोर्नु, मैले त योभन्दा अगाडि पनि यही हस्पिटलमा एबोर्सन गरेको हो भनेर मैले भन्दाखेरि अनि मिल्दैन सर भनेर भन्नुभयो त्यहाँको डक्टरहरूले पनि। अनि गरिनँ। नगरेपछि अनि त्यत्तिकै अलिक अलिक अर्कै बाङ्गो टेढो गर्नु थाल्ने भयो क्या त्यहाँदेखि।
भन्नाले तपाईँले गर्भपतन गर्ने भन्नुभएको थियो, नगर्ने बित्तिकै अलिकति तपाईँले व्यवहार चाहिँ नराम्रो नराम्रो गर्न थाल्नुभयो।
व्यवहार नराम्रो हुन थाल्यो। त्यतिकै त्यतिकै त्यसै त्यसै जितेर मैले यिनीहरूलाई पाएँ होइन।
हजुर।
पाएपछि झन् साह्रो ऊ त घरमै नआउने, बाहिर हिँड्ने बाहिर हिँड्ने, हिँड्दा हिँड्दै अर्को श्रीमती फेरि बिहे गर्यो उसले एउटा।
बाहिर बाहिर जाने। एउटा त तपाईँले अघि भन्दै हुनुहुन्थ्यो घरमै थियो भनी भन्नुभएको थियो, त्यो पत्ता लगाइसकेको थियो त्यति बेलासम्म तपाईँलाई?
थियो मैले पत्ता लाएर पनि मैले बहिनी म यस्तो यस्तो हो, यस्तो हो, म यस्तो ल्याएको छ, यस्तो राखेको छ, सबै भनिसकेको थिएँ। त्यो सुनिता लामा भन्ने सर्लाहीको केटी हो।
ए उसको तपाईँ श्रीमान पहिलाको श्रीमती पछिको?
अनि मभन्दा पछि ल्याएको, म सुत्केरी भएको बेलामा ल्याएको।
ए पछिको पछि।
अनि त्यसपछि त्यो बहिनीले पनि भन्यो म त जान्दिनँ, त्यो इङ्ग्लिसबाट बोल्ने अलिक उयो गरेर बोली क्या, तिमी 2-3 दिन कति दिन तिमी कहाँ गएर बस्यौ होला, त्यति आफ्नो नेपाली भाषा नभुल, तिमी बुझिरहेछौ, बुझ पचाएको होला, के अरे म कमलको श्रीमती हो, दुईवटा नानी छ मेरो भर्खर जन्मेको भनेर मैले भन्दाखेरि बुढालाई सुनाएछ। सुनाएपछि फेरि उनीहरू झगडा परेछन्, घरमा आएर फेरि बुढो मसँग झगडा पर्यो, त्यो सुनितालाई किन यसो यसो भनिदिएको, म अब त्यही ल्याएर बस्छु भन्यो। अनि त्यसपछि घरै आउनु छोड्यो।
ए
त्यतिकैमा नानीहरू सानसानो थियो, त्यतिकै बिजोग भएर बस्यौँ हामी, बिजोग भएर बस्यौँ। अनि ल्याक्टोजेन खान्थे नानीहरू, ल्याक्टोजेन पनि त्यति नल्याइदिने, ल्याए पनि ढोकाबाट फुत्त लत्ताले दिएर फालिदिने हो, त्यसो गर्ने, नआउने के प्रायः जस्तो घरमै नआउने
अनि तपाईँले त अघि भन्नुभएको थियो उसको घरमा त तपाईँहरूले बिहे गर्नुभन्दा पहिला पनि अर्को श्रीमती रहेछ भन्ने कहिले थाहा पाउनुभयो त नि?
रहेछ। पछिबाट थाहा पाएको, यो त धेरै पछिबाट थाहा पाएको, यिनीहरू नानीहरू अलिअलि बोल्ने भएपछि थाहा पाएको।
धेरै पछि थाहा पाउनु। त्यो त रह्यो। ए त्यो त रह्यो काठमाडौँमा दुःख पाउनुभयो। तपाईँ श्रीमानले चाहिँ कहिले काठमाडौँमा छोडेर भाग्नुभयो त नि?
मलाई ऊ छोडेर हिँड्दाखेरि चाहिँ कति नानीहरू भर्खर डेढ वर्षको थियो भनौँ न।
1.5 वर्षपछि। अनि कहाँ जानुभयो त्यसपछि?
फोनै लागेन।
हजुर।
म त माइत गएँ, माइती मेरो 5 थर।
माइत कहाँ? पाँचथर।
हजुर बसेँ म 6-7 कति 9 महिना बसेँ।
पाँचथर गएर बस्नुभयो? नानीहरूलाई त्यहाँ लिनुभयो सँगै?
त्यो सँगै लगेँ मैले।
त्यहाँ लिएर पाल्नुभयो। अनि त्यसपछि चाहिँ कहिले कुरा आयो? त्यसपछि सम्पर्क भएको छैन तपाईँसँग? तपाईँ श्रीमानसँग?
छैन छैन भाइ, त्यहाँदेखि ए होइन म माइती गएँ। माइती गएपछि माइतीमा उसले बहिनीलाई फोन गरेछ उसले, तिम्रो दिदी त्यहाँ आएछ, यहाँ काठमाडौँमा बसेको थिएँ, यसरी यसरी बसेका थियौँ, म यसरी कामको लागि बाहिर गएको थिएँ, त्यतिखेर निस्केर गएछन्, कता गए यताउति अब भनेर भने अरे बहिनीलाई।
भन्दाखेरि बहिनीले भनेछ दिदी त यहाँ आएको छैन त कुन त भनेर ढाँटेछ। अनि ढाँट्दाखेरि भन न कान्छी तिमीसँग त कलमा बोले होला, दिदीले कल गरे होला, बोल न भन न मलाई कहाँ छ भनेर भन्थ्यो। मलाई मार्न आँट्यो। काठमाडौँबाट चाहिँ अब म बसेको घरधनीले भनेछ बिजोग थियो बिजोग थियो, नानीहरू दुईवटा बिजोग थियो, के अरे कता गए, यहाँबाट निस्केर हिँडे, बा मरे कि बाँचे कि कहाँ गए, लु तपाईँ त तुरुन्तै आएर यहाँ खोज्ने बेला भयो भनेर भनेछन् उता काठमाडौँबाट फोन गरेर होइन। भन्दाखेरि अनि आएछ, के भन्छ मलाई फोन गरेर, अनि त्यहाँदेखि बहिनीलाई फोन गरेर अनि थाहा पायो यता माथि छ भन्ने थाहा पाएपछि मलाई पैसा हालिदिनु भयो, पैसा हालिदिन्छु नानीहरू बिजोग होला भनेर भन्नुभयो होइन। अनि ल नि त भनेर अब बल्ल बल्ल कन्ट्याक्टमा आएको, म त अब मोबाइलमा बोलेँ। अनि यस्तो यस्तरी हामी त बाटोमा छौँ बिजोग छौँ भनेर मैले भन्दाखेरि पैसा अलिकति हालिदिन्छु, के खाँदैछौ त भनेर नानीहरूको कानको बेचेर हामीले त खायौँ भन्दै बोल्नु भएन। अनि पछि पैसा हालिदिनु भयो, पैसा हालिदिएपछि यहाँ रहेछन् भनेर पत्ता लगाएपछि अनि आउनुभयो माथि नै, पाँच तारै आउनुभयो होइन।
पाँचथारमा जानु।
आएपछि अनि म त यो यहाँ माइती नबस्ने, माइती सधैँ बसेर हुँदैन, नानीहरू पढ्नुपर्छ, बिजोग हुन्छ, पढ्ने बेला भएको थियो त्यतिखेर। अनि त्यहाँबाट अनि के अरे भदौमा आउनुभएको थियो, असोज कार्तिक मङ्सिरमा हामी फेरि उतै झऱ्यौँ, धरान झऱ्यौँ। धरान झरेर उहाँले नै कोठा फिक्स गरेर राख्नुभयो सामानहरू।
त्यतिन्जेलसम्म तपाईँ घरमा किन जानुभयो? इटरी भने त नजिकै थियो, घर किन जानुभयो? लिनु भएन?
मैले देखेकै थिइनँ भाइ, देखेको थिइनँ, लानै भएन मलाई।
लिनु भएन उहाँले? किन जान्छु भन्नु भएन पहिले?
कति जान्छु भनेको मैले, अँ लानु भएन।
लिनु भएन। धरानमा ल्याएर कोठा बालमा राख्नुभयो तपाईँले। कति टाइम बस्नुभयो धरानमा?
धरानमा म त्यो नर्सरी एलकेजी 3 वर्ष बसेँ नानीहरूलाई।
3 वर्ष। त्यतिन्जेलसम्म राम्रै थियो फेरि
त्यतिन्जेलसम्म मलाई अँ त्यति बेला घरिघरि फोन उठाउने होइन,
श्रीमानसँग होइन? त्यहाँ ल्याएर राखिदिनु भयो, फेरि बिचल्ली बनाउनु भयो त तपाईँ?
फेरि फेरि फोनै नउठाउने क्या, फोन घरिघरि उठ्ने अनि त्यसपछि ब्लक हानिदिने, फेरि फेरि अनब्लक गर्ने, फेरि ब्लक हानिदिने हो, त्यसो गर्नुभयो।
ए
अनि मैले भने यसरी त म बस्दिनँ, म इटरी नै आएर बस्छु भनेर मैले भन्दाखेरि अनि म त त्यहाँ म आउँछु, म यताउति म मिलाइदिइहाल्छु, किन आउनु पऱ्यो यहाँ, जानु पऱ्यो इटरी किन बस्नु पऱ्यो भनेर त्यसरी हप्काउने के। अनि मैले भने म यसरी जहिले भाडामा बसेर त हुँदैन, नानीहरू पनि पढाउनु पर्ने, नानीहरू आएर स्कुल हालिदिनु भयो, मैले नै हालेँ, स्कुल लगेर हाल भन्नुभयो, लगेर हालिदिएँ। नर्सरी पढेँ अनि नर्सरी पैसा तिर्दिनु भयो, एलकेजीदेखि तिर्दिनु भएन। फेरि म नानीहरू स्कुल लान्थेँ कि स्कुल लगेर छोडिदिन्थेँ, अनि त्यसपछि म काममा जान्थेँ, 9 बजी लगेर छोडिदिन्थेँ अनि फेरि काममा जान्थेँ, भरे 3 बजी फर्केर आउँथेँ, नानीहरू स्कुलबाट झिकेर लिएर आउँथेँ।
के गरेर पाल्नुभयो त नानीहरूलाई? काम। अनि धरानमा पनि दुःख पाउनुभयो, काठमाडौँमा पनि दुःख पाउनुभयो, अहिले उर्लाबारीमा दुःख पाइरहनु भएको छ। त्यहाँबाट यहाँ उर्लाबारी कसरी आउनुभयो अनि अहिले सम्पर्क छ कि छैन श्रीमानसँग?
अनि छैन छैन, सम्पर्क छैन।
कसरी उर्लाबारी आउनुभयो त?
म कसरी आएँ भने म पहाड गएको थिएँ, माइत गएको थिएँ, फेरि अनि त्यसपछि म धरानबाट चाहिँ त्यसरी अब नभएपछि उसले पनि खर्च नहालेपछि अब अति भएपछि मैले धरानबाट चाहिँ के गरेँ भने नानीहरूलाई पहाड पुऱ्याइदिएँ दिदीकोमा, पुऱ्याइदिएर आएर म विदेश जानु पऱ्यो भनेर यता इन्डियाबाट जानु पऱ्यो, नेपालबाट जानलाई त पैसा छैन, अनि इन्डियाबाट जानु पऱ्यो भनेर इन्डियाबाट दिल्लीबाट जानु खोजेको, अह छिरिनँ नेपाल, त्यतिखेर टाइट थियो। अनि त्यसपछि फर्केर आएँ होइन, इन्डियाबाट फर्केर आएँ। आएपछि फेरि नानीहरू लिएर आएर मेरो एकजना साथी थियो कि यता मधेसिनी साथी थियो, अनि आउन नि धरानतिर यता उला मङ्गलबारतिरै, मङ्गलबारमा बसेको थिएँ पहिला, मङ्गलबारतिरै बसौँ, म काम खोजिदिन्छु बसौँ भने, अब आउनु ल नि त भने अनि मङ्गलबारमा बसेँ म, 1 वर्ष बसेँ मङ्गलबारेमा, कामै गर्थेँ, यस्तै के के काम गर्थेँ, ज्यामी स्यामी काम गर्थेँ।
अच्छा। ए ए
अनि त्यसपछि अनि मङ्गलबारेबाट यिनीहरू अलिक बिग्रियो त्यहाँनिर।
ए
अनि त्यसपछि म हुँदैन यस्तो अलिक स्कुल नजिक भएको ठाउँ खोजेर बस्नु पऱ्यो भनेर अनि म यहाँ खोज्दै आउँदाखेरि यहाँ आएर बसेको।
ठाउँतिर बस्छ। अहिले सम्पर्क छैन श्रीमानसँग?
छैन छैन छैन,
कति वर्ष भयो यहाँ उर्लाबारी बस्नु?
म बसेको अहिले 1 वर्ष मात्रै हुँदैछ भाइ यहाँ।
के काम गर्नुहुन्छ यहाँ? नानीहरू पाल्नुपर्छ होला, आफू पालिनु पर्यो?
म जे पनि गर्छु भाइ, म घरि मान्छेको घरमा लुगा धुन जान्छु, घरि अब कता ज्यामी काम हुन्छ त्यहाँ जान्छु, घरि अब जसले जे अरायो त्यही गर्छु,
ए नजिकै वरपर अरूको काम गरिदिनुहुन्छ?
यताउति गर्छु। अघि आउने यहाँ बोजू बस्नु भएको थियो नि, उहाँको घरमा भात पकाउँछु।
ए नानीहरू कति कतिमा पढिरहेको छ अहिले?
अनि अहिले अब हेर्नु न, जहाँ गए पनि अब मङ्गलबारेमा बसेको थिएँ, दुई नै मैले नाम लेखाइदिएँ।
अब सर्टिफिकेट थिएन, अब सर्टिफिकेट निकाल्नलाई त धरानमा पैसा चाहिन्थ्यो, अनि पैसा थिएन मसित, स्कुलमै त पैसा तिर्दिएको छैन उसले।
ए
अनि त्यसपछि सर्टिफिकेट ल्याए, अनि तेरो नानीको कतिमा लेखाउनु पर्ने नाम हामी भन्छौँ भन्छ, सर्टिफिकेट ल्याउनलाई त मसँग पैसै छैन। अनि त्यसपछि जहाँ गयो त्यहीमा दुईमै लेखाइदिन्छन्।
ए
अनि अहिले हेर्नु न यहाँ स्कुलमा पनि दुईमै लेखाइदिएछ। अब दुईमा लेखाएर के गर्ने, स्कुल लागेको छैन, त्यत्तिकै स्कुल छ, घरमा एक दुई अक्षर पढाउँछु त्यति नै छैन।
नानीहरू त्यतिकै बसिरहेको छ अहिले है।
मलाई त्यही डर लाग्छ स्कुल। अब मलाई त गरी खान नसकेर बुढालाई मिडिया लायो भन्छन् अरे मान्छेले, तर गरी खानु म सक्छु, गर्दैछु होइन।
तर नानीहरूको न्यायको लागि
खानु नानीहरूको लागि भविष्य बिग्रियो नानीहरूको होइन, दिनदिनै अब ठुल्ठुलो भइसक्यो नि त नानीहरू होइन। खानु त पेटभरि खानु दिनु सक्छु,
नानीहरू त बाउ छेन छेनमा बाउ पनि त खोज्छ होला नि त,
कति खोज्छ खोज्छ त्यो त कुरै नगरौँ भाइ, त्यो हरेक कुरामा खोज्छ, हरेक शब्दमा मलाई।
किनभने अरू जस्तै अरूले जे गर्यो त्यही गर्ने खालको उनीहरू त अब त्यो उमेरमा पुगिसकेको छ,
अब अरूले जे खान्छ त्यही खोज्छन्, जे जसरी हिँड्छन् त्यही खोज्छन्।
लगाउँछ त्यही।
अब म सक्दिनँ, अब सम्झाउँदा बुझ्ने खालको पनि छैनन्।
अनि इटहरी घर त भन्नुभयो तपाईँ श्रीमानको, तपाईँ त्यहाँसम्म पुग्नु भएको थियो कुनै बेला, थाहा छ?
म पुगेको थिएँ भाइ कति सालमा पनि, त्यही 75 सालमा म यो दुईवटा नानी लगेर डोराउँदै डोराउँदै लगेर घर खोज्नु गएँ है। यस भेटाएँ भाइ, भेटाएँ होइन।
भेटाउनु भएन? ए
अनि कति कति मैले त्यो इटारी सबै खोजेँ, शिरदेखि पुछार सबै खोजेँ, सोध्दै गएँ, फोटो देखाएँ होइन।
हजुर।
हो त्यसरी खोज्दै गएँ गएँ। अनि जाँदाखेरि मैले होटलमा पुगेँ। होटलमा पुगेर अनि नानीहरूलाई खाजा खुवाउनु पऱ्यो भनेर होटलमा जाँदाखेरि त्यो होटलवालाले चाहिँ भन्यो कि के खोज्नु भएको बहिनी भनेर भन्यो। यस्तो यस्तो मान्छेलाई खोजेको दाइ, थाहा पाउनु भएको छ भने भनिदिनु न भनेर भने। ए यो मान्छे त यहीँ नजिकै हो त भन्यो। अनि कहाँनिर भनेको यस्तै घर बनाउँदो रहेछ क्या, यति यस्तै नै बनाउँदो रहेछ, प्लास्टर गर्नलाई बाँकी रहेछ।
ए
अनि त्यही घरमा गयौँ। जाँदाखेरि अब मैले अब यहीँ छ घर भनेर त्यसले भनेको अनुसारमा गएको नि त म। अनि जाँदाखेरि उसको फोटोहरू देखेँ क्या, फोटोबाट यो रहेछ घर भनेर मैले पत्ता लाएर त्यहाँ बसेँ। अनि त्यहाँ बसेर फोन गर्दाखेरि फोन काटिदियो फेरि। अनि मैले म्यासेज लेखेँ उसलाई, घरमा आइसकेको छु म, घरमा आइज भनेर मैले भन्दाखेरि तर तेरो काल खोज्न आएको त्यहाँ घरमा, अब म अब जिन्दगीमा तैँ आफै गरेर खा, जेसुकै गरेर खा, अबदेखि म हेर्दिनँ भनेर भन्यो क्या उसले। भन्दाखेरि अनि उसको छोरा आइपुग्यो। छोरा आएपछि मैले छोरा फोटोमा देखेको थिएँ, फोनमा पनि बोलेको थियौँ। अनि तिमी विशाल हो भनेर मैले भन्दाखेरि हो भनेर भन्यो। अन्तदेखि उसो भए म त तिम्रो बाबालाई खोज्दै यहाँ आइपुगेको भनेर भने। अन्तदेखि भरे भरे आउँदै आएन, बाउ पनि आएन, छोरा पनि आएन, कोही आएन, फ्यामिली कोही पनि आएन। घरमा हामी बस्यौँ, दिनभरि बस्यौँ बस्यौँ, कोही नआएपछि हामी फेरि निस्केर हिँड्यौँ त्यहाँबाट।
अझै पनि याद छ?
हजुर, हामी त्यहाँ बसेको याद छ, थाहा छ, थाहा छ।
अझै पनि याद छ? बसेको गएको सबै थाहा छ होइन? तपाईँको चाहना चाहिँ अन्तिममा के हो?
मेरो चाहना चाहिँ मेरो छोराले पढ्नु पाओस् होइन, अरूले जस्तै पढ्नु पाओस्, अरूले जस्तै हिँड्नु पाओस्, जस्तै उसको छोराले पढ्यो त्यसरी नै मेरो छोराले पढ्नु पाओस्।
फलानाका छोरा हो भनेर चिन्ने पनि त हो।
चिनोस्, मान्छेले तेरो बाउ खोइ भनेर यिनीहरूले भन्दाखेरि यो हो मेरो बाउ भन्नु पाओस्। मैले पनि न्याय पाउनु पर्यो। मैले समाजमा, यो समाजमा बाँच्नु गाह्रो छ भाइ, श्रीमान बिना बाँच्नु पनि धेरै गाह्रो छ।
अन्तिममा तपाईँ श्रीमानको नाम के पो भन्नुभएको थियो?
कमल गुरुङ, कमलबहादुर गुरुङ।
कमल गुरुङ, इटहरीको कमल गुरुङ होइन?
हजुर। अनि
कति वर्षको जस्तो हुनुहुन्छ अहिले उहाँ चाहिँ?
उहाँ 31 सालको, अहिले 55
31 सालको हुनुहुन्छ? त्यही 47-48 वर्षको हुनुभयो।
होला, त्यस्तै होला।
तपाईँ कति वर्षको हुनुहुन्छ?
म 39 वर्ष पुगेँ अहिले।
अन्तिममा के सन्देश छोड्न चाहनुहुन्छ तपाईँको श्रीमानले यदि तपाईँ हेर्नुभयो?
म चाहिँ भन्छु उहाँलाई के भन्छु भने आफ्नो छोराहरू अहिले नै होइन, अहिले नै खोजेर हुन्छ कि के गरेर हुन्छ पढाइदिनु पर्यो, उसले ठिक ठाउँमा राख्नु पर्यो। अरूले कसरी छोराछोरी राख्छन्, उसले मात्रै होइन, दोस्रो तेस्रो श्रीमती ल्याएको संसारमै छ होइन, त्यसरी नै उसले पनि राखोस् ठिक ठाउँमा उसले।
हजुर।
अनि मलाई पनि एउटा घर कहाँ बनाएर हुन्छ कि के गरेर हुन्छ मलाई राख्नुपर्छ एक ठाउँमा। त्यसरी उसले मान्छे उसकोमा भागेर त हुँदैन नि त, कन्ट्याक्टमा आउनु पर्यो। छोराहरू के हामीले के खोजेको त्यो पुऱ्याइदिनु पर्यो।
हवस् दिदी, यहाँले पक्कै पनि न्याय पाउनुहुनेछ र कमल गुरुङ जो आफै पनि सम्पर्कमा आउनुहुनेछ, नभए स्वयं तपाईँले न्यायको लागि अझै अन्यान्य निकाय धाउनुहुनेछ होइन, यो विश्वास गरौँ है। हस् दिदी, यहाँले न्याय पाउनुहुन्छ, धन्यवाद।
हजुर, धन्यवाद भाइ।